यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर।
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, Best Remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill Complex, Chinatown, Sundhara, Kathmandu.
Grand Sikka Overseas, providing opportunity.
Paradise International प्राली, बखुन्जोल, ललितपुर। आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
हिमाल रेमिट, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
सिद्ध ग्लोबल सर्भिसेस प्राली, सिनामंगल, काठमाडौँ। फोन नम्बर 014482814।
जेएमई रेमिट कम्पनी, हामीबाट पठाउँ, हामीबाटै पाऊँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज नेपाल टेलिभिजनको यो पर्दामा सदाझैँ आज पनि लिएर उपस्थित भइसकेका छौँ। रोजगार अनि विविध सामग्रीसहित उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ। मलेसिया नेपाली कामदारहरूको पहिलो रोजाइ बन्दै गएकोमा एकाएक अहिले तेस्रो गन्तव्य मुलुक बन्न पुगेको छ। विभिन्न सरकारी नियम, मेनपावर व्यवसायीहरूको आन्दोलन र मलेसिया रोजगारी आफैमा सङ्कटमा परेपछि नेपालीहरू जाने क्रम ह्वात्तै घटेको तथ्याङ्क वैदेशिक रोजगार विभागले देखाएको छ। वैदेशिक रोजगार विभागको पछिल्लो तथ्याङ्क अनुसार नेपाली कामदारहरूको पहिलो गन्तव्य साउदी अरब बन्न पुगेको छ। विगतदेखि पहिलो गन्तव्य बनिरहेको मलेसिया तेस्रो स्थानमा झर्नुमा नेपालको मात्र दोष मान्न मलेसिया स्थित नेपाली दूतावास तयार छैन। मलेसियाले नेपालबाट मात्र नभएर अन्य 16वटा स्रोत मुलुकबाट गत फेब्रुअरीदेखि नै कामदार लिन रोक लगाएपछि मलेसिया आउने कामदार कम भएको मलेसिया स्थित नेपाली राजदूत निरञ्जन मानसिंह बस्नेतले हाम्रो कार्यक्रम रोजगारीका आवाजलाई बताउनु भएको छ।
हामीबाट मात्र होइन, जम्मै स्रोत मुलुकहरू, 16वटा स्रोत मुलुकहरू छ। त्यो स्रोत मुलुकहरूबाट फेब्रुअरी 2016 देखि नै चाहिँ लिएर आउन मलेसियन सरकारले नै प्रतिबन्ध लगायो। प्रतिबन्ध लगाएको हुनाले पनि यो घट्नु गएको हो। र त्यसपछि बङ्गलादेशबाट पनि केही कामदारहरू लिएर आउने, 3 वर्षमा 15 लाख कामदार लिएर आउने भनेर बङ्गलादेश सरकारसँग पनि एमओयु सही भएको हो मलेसियन सरकारको। तर त्यो पनि आखिर गएर त्यो सही भएकै भोलिपल्ट, एमओयु सही भएकै भोलिपल्टबाट यो प्रतिबन्ध लगाइयो र हालसम्म यो प्रतिबन्ध खुलेको छैन। खुलिसक्यो भन्ने चाहिँ मिडियाहरूमा आएको छ, तर हामीलाई कुनै आधिकारिक जानकारी मलेसियन सरकारले दिएको छैन। र नेपालीहरूको श्रमिकहरूको सन्दर्भमा के भन्न सकिन्छ भने नेपाली श्रमिकहरूको यति राम्रो चाहिँ उनीहरूको साख छ कि यहाँ बजारमा, यो लेबर मार्केटमा कि नेपालीहरूको कहिले पनि माग चाहिँ नि कम होला जस्तो मलाई लाग्दैन।
अघिल्लो आर्थिक वर्षमा 2,02,800 कामदार उडेका मलेसियामा यो आर्थिक वर्षमा 60,900 कामदार मात्र मलेसिया गएको तथ्याङ्क छ। 100भन्दा बढी कामदार रहेको मलेसियामा धेरै मात्रामा कामदार जान कम हुने बित्तिकै त्यसको असर विभिन्न क्षेत्रमा पर्न थालेको छ। यद्यपि मलेसियाको श्रम बजारमा नेपाली श्रमिकहरूको राम्रो साख रहेकाले भोलिका दिनमा नेपालीहरूको माग बढ्ने अनुमान भने गर्न थालिएको छ। सुरक्षा गार्डमा नेपालीहरूलाई मात्र मलेसियाले लिनु आफैमा राम्रो पक्ष हो। नेपालीहरू परिश्रमी, इमान्दार र सस्तो पनि भएकाले उनीहरूको माग बढ्ने, तर अहिले कम हुनुमा मलेसियन रिङ्गेटको भाउ घट्नु नै प्रमुख कारण रहेको राजदूत बस्नेतको भनाइ छ।
मलेसियन कम्पनीहरूमा सधैँ नै त्यो चाहिँ माग चाहिँ बढी नै छ र साथै सिक्युरिटी गार्डको पनि माग एकदमै बढी छ। तर एउटा मात्रै कारणले घटेको जस्तो मलाई लाग्छ। त्यो कारण हो हालसालै मलेसियन रिङ्गिटको भाउ चाहिँ नि घट्यो। किनभने यहाँ म पहिला आउँदाखेरि 31 रुपियाँ, एक रिङ्गिटको 31-32 रुपियाँ थियो भने अहिले 26 रुपियाँमा छ। एकचोटि त 23 रुपियाँसम्म पनि भएको थियो घटेर। त्यसले गर्दाखेरि पनि श्रमिकहरूले पैसा बचाउन नसक्ने, उनीहरूलाई जुन यहाँ तलब दिइन्छ त्यसले चाहिँ पैसा बच्न नसक्ने भए हुनाले पनि अरू गन्तव्यहरू बढी आकर्षण हुन गयो होला। तर पनि साखको हिसाबले चाहिँ कुनै पनि देशबाट जतिसुकै कामदारहरू नेपाल बाहेक अरू देशबाट मलेसियाले मगाए पनि कम्पनीहरूको चोइस कम्पनीहरूले छान्ने चाहिँ छनौटमा चाहिँ नेपाली कामदार नै पर्छन्। त्यस हुनाले यो चाहिँ नि वास्तवमा व्यवसायीहरूले चाहिँ नि नचाहिँदो चर्को हल्ला फैलाएको जस्तो मलाई लाग्छ।
यता मलेसियामा नै व्यवसाय गरिरहेका व्यवसायी तथा एनआरएन आइसिसी सदस्य खगेन्द्र नेउपाने पनि मलेसियामा नेपालीहरू कम हुनुमा मलेसियाले नै विदेशी कामदारको नयाँ डिमान्ड रोक्नु रहेको स्वीकार्नुहुन्छ।
मलेसियाले सोर्स कन्ट्रीहरू लगभग फ्रिज गरेको अवस्था छ। अरू कन्ट्रीहरूबाट नयाँ एप्रुभल दिन बन्द गरेको छ। अहिलेसम्म पनि एप्रुभल कुनै पनि खोलेको लिखित जानकारी आएको छैन। त्यो कारणले गर्दा अहिले मलेसिया सरकारले यहीँ भएका जति इलिगल कामदारहरू छन् तिनीहरूलाई चाहिँ एउटा रिहायरिङ भन्ने एउटा प्रोग्राम सुरु गरेको छ। त्यो भनेको इलिगलले लिगल हुन पाउने, त्यो प्रोग्राम अन्तर्गत सबैलाई रजिस्टर हुनलाई आह्वान गरेको छ। किनभने मलेसियामा 1.4 मिलियन विदेशी कामदारहरू इलिगल छन् भन्ने एउटा रेकर्ड छ उनीहरूको। त्यो कारणले गर्दा अहिले चाहिँ सबै सोर्स कन्ट्रीहरूलाई फ्रिज गरेर यहीँकोलाई लिगल बनाउने एउटा प्रायोरिटी दिएको छ। त्यसमा हाम्रा नेपालीहरू पनि लगभग हजारौँको सङ्ख्यामा रजिस्टर भइसकेका छन् र अहिले तत्कालको लागि सबैलाई लिगल हुनलाई मलेसियाले दिएकोले हाम्रो नेपालबाट आउने, अरू ठाउँबाट आउने अलिक कम भइरहेछ।
तर अहिले मलेसियाले नयाँ डिमान्डका लागि स्वीकृति दिन थालेको जनाएको छ। खाडी मुलुकभन्दा मलेसियामा हावापानी, इन्डोर काम र राम्रै तलब भएका कारण नेपालीहरूको चाह मलेसिया जाने फेरि बढ्न थालेको छ। पछिल्लो समय कामदार मलेसिया पठाउने कानुनी प्रक्रियामा परिवर्तन आउनु, मलेसियन रिङ्गेटको भाउ घट्नु, साथै मेनपावर व्यवसायी र सरकार बीचको टकरावले नेपालीहरूको संख्यामा कमी हुन गएको एनआरएन मलेसियाका अध्यक्ष विश्व राईको पनि भनाइ छ।
मलेसियाको कम्पनीहरूमा डिमान्ड त घटेको छैन, तर आउने क्रम त घटे स्वाभाविक हो, त्यो नेपाल सरकारको डाटामा पनि देखिहाल्छ। तर त्यो घट्नुको मेन रिजन चाहिँ एक त अहिले नेपालबाट मलेसिया आउने प्रोसेसिङहरू अलिकति चेन्ज भयो। एउटा त्यो चेन्ज भएको कारणले पनि आउन गाह्रो भयो। अर्को यहाँको पैसाको भ्यालु पनि घट्यो, त्यसले गर्दा पनि कम भएको छ।
यता सरकारले फ्री भिसा फ्री टिकटको व्यवस्था लागू गर्दा मलेसिया जाने कामदार घट्न गएको केही मेनपावर व्यवसायीहरूको भनाइ छ। तर यस विषयलाई स्वीकार्न राजदूत बस्नेत तयार हुनुहुन्न। उल्टै सरकारले फ्री भिसा फ्री टिकट लागू गरिसक्दा समेत सरकारले नै कडाई गर्न नसक्दा नेपाली युवाहरू खुलेआम ठगिरहेको राजदूत बस्नेतको भनाइ छ।
यहाँको कम्पनीहरू पनि खुसी भइरहेका छन्, तर यहाँ कुरा समस्या के भने मैले पटक पटक भनेको र लेखेर पनि पठाएको कुरामा चाहिँ कहिले पनि नेपाल सरकारबाट तदारुकताका साथ काम भएन। त्यो के भनेदेखि जस्तो नेपाल सरकारले 10,000 भनेर free ticket free visa plus 10,000 चाहिँ नि त्यो म्यान पावरहरूले लिन पाउने भनेर जुन घोषणा गर्यो, तर यथार्थमा तपाईँ अहिले नेपालमा जानुहोस्, जुनसुकै ठाउँमा पनि जानुहोस्, काठमाडौँमा त्यहाँ जुनसुकै म्यान पावर व्यवसायीहरूले पनि 1,50,000देखि 2 लाखसम्म लिएकोसम्म घटनाहरू भइरहेछ। र अहिले त्यो लागू भइसकेपछि पनि यहाँ आएका श्रमिकहरूलाई सोद्धाखेरि पनि हामीले चाहिँ यति पैसा नै लिएको हो भनेर उनीहरूले कन्फर्म पनि, उनीहरूले त्यसलाई पुष्टि पनि गरेका छन्। त्यसो भए उनीहरूले त्यहाँ बढी नियमन हुनु पर्यो। हाम्रो कुनै पनि नेपाल सरकारका निकायहरू, नियमन गर्ने निकायहरूले कुनै पनि नियमन र कडाइका साथ त्यसलाई लागू गर्न नसकेको हुँदा निरन्तर रूपमा नेपाली श्रमिकहरू ठगिरहेका छन् र यहाँ आएर पनि ठगिने कामहरू भइरहेको छ। यहाँको चाहिँ नि मैले जिम्मा लिएर म कारवाही गरिरहेको छु। यहाँ नेपालीहरूले नै नेपालीलाई ठग्ने पनि थुप्रै घटनाहरूलाई मलेसियन सरकारलाई त्यो जानकारी गराएर कारवाहीको सिलसिला सुरु गरेको छु। र तर के भने उतैबाट हाम्रो 60-70% समस्या चाहिँ नेपालबाट नै सुरु हुन्छ। त्यो नेपालका सुरक्षा निकाय, नेपालको श्रम तथा रोजगार मन्त्रालय, नेपालको वैदेशिक रोजगार विभाग, उहाँहरूले के गरिरहनु भएको छ यस विषयमा मलाई चाहिँ एकदमै यो चाहिँ म चाहिँ एकदम निराशाजनक स्थिति छ मेरो लागि।
मलेसियामा बस्ने नेपाली तथा म्यानपावर व्यवसायीहरूले मलेसियन दूतावास र राजदूत दलालको जालमा परेर ठगी गरिरहेको आरोप लगाइरहँदा राजदूत बस्नेत उल्टै व्यवसायीहरूले नै गरिब कामदारलाई ठगिरहेको आरोप लगाउनुहुन्छ।
उहाँहरू नै त्यो बिचौलियाहरूसँग मिल्नु भएको छ। जस्तो अहिले एउटा उदाहरणको लागि म भन्छु, एउटा माइग्राम्स भन्नेले अहिले $30 लिन्छु भनेर भन्यो नेपालमा, हो। त्यो $30 लिन्छु भनेको उहाँहरू $30 खुरुखुरु तिरिरहनु भएको छ, एउटा श्रमिकको खुरुखुरु। उहाँलाई नेपाल सरकारले भनेको छ, हामी मलेसियन सरकारबाट, मलेसियन सरकारको पोजिसन के हो त यस विषयमा भनेर हामी सोधिरहेका छौँ।
उनीहरूबाट जवाफ आएको छैन। हामीहरूले निरन्तर मलेसियन सरकारलाई भनिरहेको छौँ, तिमी जवाफ देऊ, होइन भने नेपाल सरकारले त्यो बन्द गरिदिन्छ भनिरहेका छौँ। तर उहाँहरू फटाफट 30-30 डलर तिर्दै उहाँहरूले नै त्यसलाई प्रोत्साहन दिइरहनु भएको छ। आखिर कुरा गर्नुहुन्छ, उहाँहरूले पठाउनु पर्ने 10,000 रुपियाँ लिएर पठाउनु पर्ने हो, उहाँलाई त प्रशस्त नाफा छ नि। संसारमा नेपालकै कानुन अनुसार चाहिँ नि कुनै पनि वस्तुहरू बिक्री गर्दाखेरि 20% भन्दा बढी लिन पाइँदैन, बुझ्नुभयो? लागतको 20% भन्दा बढी लिन पाउँदैन। उहाँहरूले 15 गुणा बढी लिएर चाहिँ मान्छे पठाउने काम गर्नुहुन्छ। त्यसपछि अर्को मान्छेलाई लान्छना लगाउने, उहाँहरूले त्यस्ता काम गरेर किन बस्नुहुन्छ? त्यसो भए हुनाले उहाँहरूको 754वटा सदस्यहरू छन्, उहाँको 754वटा सदस्यहरूलाई उहाँहरूले कन्ट्रोल गर्न सक्नु, त्यसै अध्यक्ष, त्यसै उपाध्यक्ष, त्यसै महासचिव भएर हिँड्न पाइन्छ?
मलेसियामा नेपालीहरूको धेरै माग छ, तर कामदारलाई असर पुग्ने नियमहरू धमाधम नेपालमा लागू हुँदा समस्या थपिरहेको र कामदारलाई नै भार थपिएको व्यवसायी नेउपाने बताउनुहुन्छ।
विभिन्न यो समस्याले गर्दाखेरि चाहिँ आफसे आफ वर्कर आउन कम भएको छ। तर मलेसिया आउनलाई नेपालीहरू अनिच्छुक होइनन्, इच्छा नभएको होइन, तर यो अरू यो समस्याले गर्दा बायोमेट्रिक यो सबै कारणले गर्दाखेरि अलिक कम हुन्छ र भइरहेछ। मान्छे आउनेछन्, गाउँमा भेटिन्छन्, तर तिनीहरूलाई काठमाडौँ कसले लिएर आउने, कसले मेडिकल गर्ने, यो समस्याले गर्दाखेरि मलेसियाले माग्छ नेपाली, अहिले पनि माग्छ। जिरो कस्ट लागू भएको छ। जिरो कस्टमै म पनि एउटा रोजगार कम्पनीको नाताले भन्छु, हामी पनि जिरो कस्टमा मान्छे ल्याउन तयार छौँ। तर मान्छे ल्याउनलाई काठमाडौँसम्म मान्छे ल्याउने व्यवस्था कसले गरिदिने त? बायोमेट्रिक गर्ने व्यवस्था कसले गरिदिने? यो सबै कारणले गर्दाखेरि चाहिँ अलिकति मान्छे आउने घट्दो क्रम छ। अधिकांश कम्पनीहरूले नेपाली मान्छे मन पराउँछन् र सेक्युरिटी गार्डको हिसाबमा भने नेपालीदेखि बाहेक अरू कोही पनि सेक्युरिटी गार्ड हुँदैन, पाउँछ। यो बिस्तारै अहिले क्रम, पहिला सुरुमा हाम्रै नेपालीहरूले पैसा दिने क्रम थियो, अब एकैचोटि पैसा नपाउँदाखेरि त अलिकति स्लो त हुन्छ, तर बिस्तारै यो ट्रेन्ड बस्छ।
पछिल्लो समयमा मलेसियामा धेरै नेपालीहरू असुरक्षित रहेका हल्लाहरू बजारमा आएका छन्। मलेसियामा नै रहेका नेपालीहरू सामाजिक सञ्जालमा आए जस्तो मलेसिया असुरक्षित नभएको बताउँछन्। धेरै नेपालीहरू कार्यरत रहेको मलेसियामा एकाध घटना हुँदा अतिरञ्जित गरिँदा बढी हल्ला भएको एनआरएन अध्यक्ष राई र आइसिसी सदस्य तथा व्यवसायी नेउपानेको भनाइ छ।
सोसियल मिडियामा जति असुरक्षित छ भनेर देख्नु भएको छ या पढ्नु भएको छ, त्यति असुरक्षित छैन। तर अब 8 लाख नेपाली छ, 8 लाख नेपालीमा दिनमा एक दुईवटा घटना त घटिहाल्छ, किन जनसङ्ख्या नै बढी भइसकेको छ। तर जति सुनिन्छ सोसियल मिडियामा त्यति चाहिँ होइन, किन सोसियल मिडियाले चाहिँ विभिन्न घटनाहरूलाई पनि, विभिन्न कन्ट्रीको घटनाहरूलाई पनि मलेसियामा घटेको घटना भनेर प्रचार प्रसार गरिरहेको छ। त्यो चाहिँ एउटा के हो भन्दा त यहाँ बस्ने नेपालीहरू जसले काम गरिरहेछन् र उनीहरू यहाँसँग सेटिस्फाई छैन, या काम या तलबसँग सेटिस्फाई छैन, उनीहरूले बढी प्रचार प्रसार पनि गरिरहेछन् मलेसिया यस्तो यस्तो भनेर। जस्तो छ त्यति बढी चाहिँ छैन, तर सुरक्षित हिसाबले 100% सुरक्षा पनि छैन।
जति मिडियामा आएको त्यो चाहिँ हुँदै होइन, किनभने हामी पनि फेसबुक हेर्दै मिडिया हेर्दै हेर्छौँ, अन्त अन्त भएको कुराहरू पनि मलेसियालाई ल्याएर जोडेर मलेसियामा भयो भन्छ घटना, जस्तै हाम्रै अगाडि भएको घटना फेसबुकमा देखिन्छ तर हामीलाई थाहा छैन, त्यो होइन। तर केही सीमित त्यस्तो छ, ठाउँ ठाउँमा त्यस्तो छ जहाँ त्यो अब त्यसको लागि चाहिँ नेपालीहरू एउटा ग्रुपमा आफ्नो कम्पनीबाट होस्टेलसम्म जाँदाखेरि ग्रुपमा जाने, ग्रुपमै आउने, एक्लै नहिँड्ने, पैसा खल्तीमा धेरै बोकेर नहिँड्ने, अनि ब्याङ्क कार्डमा पैसा राख्ने, जहाँबाट पैसा हाल्नुपर्ने छ त्यहीँ गएर पैसा निकाल्ने, त्यसरी हाल्ने, त्यस्तो गरेर पनि हुँदैन। तर हाम्रो नेपालीहरूको अलिकति के बानी छ भने अलिकति ड्रिङ्क्स गर्ने बेलुका, अनि ड्रिङ्क्स गरेर एक्लै बाहिर हिँड्ने, अनि अरूसँग झगडा गर्ने, अलि अरूसँग त्यस्तै ड्रिङ्क्स गरेपछि त्यही अनुसार हिँड्ने, त्यो कारणले गर्दा पनि अलिअलि घटनाहरू निम्तिन्छन्। पुरै सुरक्षित छ म भन्दिनँ, तर जति तपाईँहरूले नेपालमा बसेर सुन्नुभएको छ त्यस्तो चाहिँ छैन।
मलेसियामा नेपालीहरू समूहमा हिँड्दा र जथाभावी नगर्दा कुनै समस्या छैन। इमान्दार भएर कम्पनीमा नै काम गर्ने नेपालीहरूलाई कुनै असुरक्षा छैन, तर सीमाभन्दा बाहिर गएर काम गर्नेहरू समस्यामा पनि परिरहेका छन्। मलेसिया नेपालीहरूको राम्रो गन्तव्य हो। यसरी नेपाली आफैले आफ्नो लागि सुरक्षित राख्नुपर्छ। मलेसिया रोजगारीमा बिचौलियाहरूलाई कसैले छिर्न नदिई नेपालीलाई भार पर्ने कुनै नियम लगाउनु हुँदैन। नेपाली दूतावासले व्यवसायी र व्यवसायीले दूतावासलाई आरोप प्रत्यारोप होइन, मलेसिया रोजगारी आकर्षक र सुरक्षित बनाउन एकजुट हुनैपर्छ। नेपाली श्रमिकहरूको पक्षमा सबैले चासो लिने हो भने मलेसियाबाट अझ धेरै नेपाल र नेपालीले फाइदा लिन सक्नेछन्।
साउदी अरबमा कार्यरत सयौं नेपालीहरू काम र तलब नपाएर अलपत्र परेको घटना सञ्चार माध्यममा आएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले अलपत्र नेपालीको उद्धार तत्काल गर्न निर्देशन दिनुभयो। साउदी अरबमा विगत 2.5 महिनादेखि अलपत्र मोरङ दरबेसाका विनोद कुमार ताजपुरियाले उद्धारका लागि आग्रह गर्दै यो भिडियो पठाए।
हामी अल जमाल कम्पनीमा साउदीमा आएको छौँ। हामीलाई सक्षम मेन पावरले पठाएको छ। हामी आएको यहाँ 3 महिना हुन लागिसक्यो। हामी जम्मा अहिलेसम्म 19 दिन भोकै बसिसकेका छौँ। हामी यहाँ नेपाल एमबिसीमा पनि फोन गऱ्यौँ, एमबिसीले पनि काम दिलाउन सकेन, सेलरी पनि दिलाएको छैन। हामी 90,000 1 लाख गरेर तिरेर आएका छौँ साथीहरू। मेरो नाम विनोद कुमार ताजपुरिया हो, घर दरबेसा 2 मोरङ जिल्ला हो। यहाँ हामी 60 जना मान्छे अल्पत्रमा बसेको छु। जतिजना यो भिडियो हेर्नुहुन्छ सबैले सेयर गर्नु, प्रधानमन्त्रीज्यूसँग यो पठाउनुहोस्।
राजधानीको कोटेश्वरमा रहेको सक्षम ह्युमन रिसोर्सबाट झनै 1 लाखसम्म तिरेर साउदी पुगेका 60 नेपाली साउदी पुगेदेखि नै न काममा गएका छन् न पेटभरि खानै पाएका छन्। साउदी टेकेको दिनदेखि ती सबै नेपालीको दुर्दशा सुरु भयो। ती पीडित नेपालीको पीडा सुनेर छटपटिएका पीडितका आफन्त पीडितलाई स्वदेश झिकाउन आग्रह गर्दै मेनपावर पुग्दा उल्टै हप्काएर पठाउने गरेको छ। आफ्नो छोरा मनोज कुमार 2 महिनादेखि साउदीमा अलपत्र परेको खबर थाहा पाएकी उनकी आमा गत शुक्रबार मोरङबाट आफ्नी सुत्केरी बुहारी छोडेर राजधानी आइन्।
हाल्न आएँ त उहाँ आएर रोकिदियो, नहाल म 1 तारिक काम दिन्छु भनेर भन्नुभयो। अहिलेसम्म आएको छैन, फेरि आएँ, सुत्केरी छोडेर आएँ।
तर बिचरा छोराको पीडा सुनेर छटपटिएकी आमाले उनको छोरा चाँडै झिकाउने आश्वासन मेनपावरबाट पाउनुको सट्टा उल्टै हप्काई खाएर फर्किनु पर्यो।
झन् उल्टै हप्काउँछ मेन पावरले मलाई, झन् बोलेपछि त उल्टै हप्काउँछ। यहाँ अफिसबाट निस्कि, यहाँ कराउन पाउँदैनस् भनेर हप्काउँछ। तिम्रो छोरा कति तकलिफमा छ त जान्दैछस् भन्छ, अब मर्छ तिम्रो छोरा भन्छ।
मनोज कुमार जस्तै अन्य थुप्रै नेपाली भोक भोकै पीडित बनेर बसेका छन् साउदी अरबमा।
यही है हम लोग का, देखिए कि कैसे हालत में हम लोग पड़े हुए हैं, बहुत बेकार हालत में पड़े हुए हैं।
जतिसक्दो चाँडो नेपाल झिकाउन उनीहरूले भिडियो मार्फत आग्रह गरे पनि यहाँ कार्यरत मेन पावरले भने कुनै चासो दिएको छैन। मेन पावरलाई भन्नुभयो तपाईँले?
भने कतिपल्ट
के भन्नु मेन पावरले?
त्यस्तै टार्दै टार्दै आज दिन्छु काम, भोलि दिन्छु काम, अकामा काम भन्छ, के भन्छ, त्यस्तै गर्दै गर्दै अहिलेसम्म टारेकै छ।
तलब पनि पाएको छैन, काम पनि भेटाएको छैन।
के पठाइदिएन?
कतिचोटि भनिहाले, के अल्लाह कसम सल्लाह कसम खायो, आज दिन्छु पैसा, भोलि 15 तारिकमा पैसा दिन्छु, अनि 1 तारिकमा लिखित पनि दिनुभएको छ उहाँले। अनि 1 तारिक नभएर अनि हामीले यहाँ सरमा आएको छ।
क्षतिपूर्तिको त नामै छैन। आज भोलि काम लगाइदिन्छु ठग्दै ठग्दै ल्याएको छ। आज 3 महिनासम्म पुर्याउनु लागेको छ, तर केही कुनै कुरा लागू गरेको छैन।
यता सक्षम ह्युमन रिसोर्सका अध्यक्ष असगर अलीले भने कम्पनीले सबै प्रबन्ध गरिदिइसकेकाले अधिकांश कामदार काममा गइसकेको र केही कामदार केही दिनमै काममा गइसक्ने बताउनुभयो।
कम्पनीले उनीहरूलाई बस्ने ठाउँ दिएको छ, खाना दिएको छ, आफैले खाना उनीहरूले पकाउन पाएका छन्, आफ्नै स्वादको खाना पकाउन पाएका छन्, आफैले पकाएर खाइरहेका छन् र सबैलाई पकेट मनी पनि दिएको छ, 200-300 रियाल सबैलाई दिएको छ। फेरि उहाँहरू के छ भने जहाँ हाम्रो अफिस छ यो कम्पनीको, त्यही अफिसको मुनिको फ्ल्याटमा उहाँहरूलाई सबैलाई राम्रोसँग राखेको छ। त्यसले गर्दाखेरि कोही पनि व्यक्ति त्यहाँ अलपत्र छैन। सबैको टेक केयर हाम्रो कम्पनीको म्यानेजरहरूदेखि लिएर कम्पनीको मानिसहरूले गरिरहेका छन्। र कुरो आयो कामको, उहाँहरू रमजान भन्ने फेस्टिभलको टाइममा यहाँबाट जानुभएको थियो र रमजान र ईदको त्यहाँ 35 दिने बिदाले गर्दाखेरि अकामाको काममा अलिकति समयमा हुन पाएन। ईद पछाडि अकामाको लागि कम्पनीले अप्लाई गर्यो, जुन अकामा हालसम्म पनि पाइसकेका छैन। तर कम्पनीको हातमा अहिले एउटा अकामाको रसिद चाहिँ आइसकेका छ, जसको आधारमा कम्पनीबाट चाहिँ मान्छेहरू काममा धमाधम धमाधम जान थालेका छन्।
2.5 महिनादेखि साउदीमा अलपत्र आफ्ना आफन्तलाई सक्षम ह्युमनले स्वदेश झिकाउने त परेको कुरा खानेसम्म बन्दोबस्त नगरिदिने भनेपछि पीडितहरू न्यायको आशामा वैदेशिक रोजगार विभाग आए र आफ्ना दुःख महानिर्देशक शत्रुघ्न पुडासैनी समक्ष पोखे।
धेरै तकलिफमा छ। उसको रुवाई हेरेर नि मेरो आँखाको पानी सुकेको छैन। छाला मात्रै यति मोटाएर ऊ कद्दु भएको थियो, अहिले छाला मात्रै छ मेरो छोराको जिउमा। 3 छाकमा 4 छाकमा 2 दिनमा 1 छाक मात्रै दिन्छ खाना। त्यो एउटा क्वार्टरमा धानको बस्ता खाँदे जस्तो खाँदेको छ 60 जना मान्छे। उसको रुवाई हेरेर नि मलाई।
पीडित कामदारले साउदी अरबबाटै पठाएको भिडियो हेरेपछि महानिरीक्षक पुडासैनीले पीडितका आफन्तलाई तोकिएको काम र तलब नपाएको उजुरी दिए विभागले मेनपावर मार्फत क्षतिपूर्ति उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो।
तोकिएको काम नपाएको अवस्था र तोकिएको तलब नपाएको अवस्थामा उनीहरूको चाहिँ त्यस्तो उजुरी परेको अवस्थामा हामीले उनीहरूलाई कन्ट्र्याक्टमा उल्लेख भए बमोजिमको चाहिँ स्यालेरी यहाँको म्यान पावर मार्फत हामीले दिलाउँछौँ र त्यो उजुरी आएपछि हामीले हरेकको काम कारवाही गरेको छ र त्यसरी दिलाइएको पनि छ।
साउदी सरकारले त सूचनै टाँस गरिसक्यो हरेक कम्पनीलाई कि कामदार साउदीमा आएको दिनदेखि उसलाई तलब दिनु, चाहे काममा गएको होस् या नहोस्। त्यसैले उहाँहरूलाई त खास भन्ने हो भने कामै नपाए पनि तलब त उहाँहरूको सुरु भइसकेकै छ अलरेडी, र काम सुरु हुने बित्तिकै उहाँहरूलाई काम पनि कम्पनी लगाउँदैछ। किन अहिले घाटा त खास कम्पनीलाई हो नि कि काम दिन पाएको छैन कम्पनीले, अकामाले गर्दाखेरि खुवाउनु परेको छ, राख्नु परेको छ। यो घाटा कामदारलाई होइन, यो घाटा त खास कम्पनीलाई अहिले भइरहेको छ।
साउदी अरबका विभिन्न कम्पनीमा थुप्रै नेपाली काम र तलब नपाएर बिचलीमा परेका छन्। तपाईँले त 1,90,000देखि 1 लाख लिनुभयो अरे नि त कामदारसँग।
हाम्रो अफिस एउटा यस्तो खालको अफिस हो हजुर, तपाईँले सोध्नुभयो हुन्छ। मेरो अफिसमा मैले सर्भिस चार्ज बापत जम्मा 10,000 लिन्छु, जुन 10,000 मध्ये 1,000 म उहाँहरूको राजस्व तिर्दिन्छु र मेरो अफिसमा जम्मा 9,000 रुपियाँ मैले सर्भिस चार्ज लिएर उहाँहरू सबलाई, एउटालाई होइन सम्पूर्ण कामदारलाई मैले पठाएको हुँ। तर आजकल कामदार के हुन्छ भने आफन्तबाटै ठगिएका हुन्छन्, आफन्तहरूको मार्फत आएका हुन्छन्, उसलाई उसकै आफन्तले ठगिदिएको हुन्छ, जुन कि मैले चाहिँ रोक्न सक्दिनँ।
यता महानिरीक्षक पुडासैनी भने आगामी दिनमा समस्या देखिएका कम्पनीलाई ब्ल्याकलिस्ट गरेर कामदार नपठाउने नीति अख्तियार गर्नुपर्ने भन्नुहुन्छ।
अब हामीले पनि साउदी अरबमा पठाउने हाम्रो यहाँको म्यान पावर कुन कुन म्यान पावरहरूले कति सङ्ख्यामा पठाइरहेका छन् र कुन कुन रोजगारदाता कम्पनीलाई यहाँबाट त्यो जनशक्ति पठाइएको छ र तिनीहरूबाट चाहिँ के कति समस्याहरू यहाँ आएको छ। जस्तो अब मैले यहीँ हाम्रै चाहिँ मुद्दा शाखामा पनि अधिकांश साउदी अरेबियाकै बढी चाहिँ समस्याहरू आएका छन् र तिनीहरू चाहिँ यथार्थमा त्यसको चाहिँ सङ्ख्यात्मक रूपले कति छ र त्यो मूलत रूपमा चाहिँ कुन कुन कम्पनीको बढी आइरहेको छ त्यसलाई चाहिँ हेरेर अब जसमा अत्यधिक मात्रामा ती समस्याहरू आएका छन् तिनलाई चाहिँ अब हामीले ब्ल्याकलिस्टेड गरेर तिनीहरूमा चाहिँ अब मान्छे नपठाउने नीति अख्तियार गर्नुपर्छ कि भन्ने हामीले ठानेका छौँ।
तिनै साउदीमा कार्यरत पीडित कामदारको यकिन तथ्याङ्क तत्काल उपलब्ध गराउन प्रधानमन्त्री दाहालले निर्देशन दिए पनि परराष्ट्र र श्रम मन्त्रालयले अझैसम्म तथ्याङ्क दिन सकेको छैन। त्यसैले साउदीमा अलपत्र सबै नेपालीको उद्धार गर्न स्वयं मेनपावर अग्रसर हुनुपर्छ र सरकारले पनि अलपत्र नेपाली स्वदेश फर्काउन कूटनैतिक पहल थाल्न जरुरी छ।
यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर, संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill complex, Chinatown, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, बखुन्डोल, ललितपुर। आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
हिमाल रेमिट, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
सिद्ध ग्लोबल सर्भिसेस प्राली, सिनामंगल, काठमाडौँ। फोन नम्बर 014482814।
जेएमई रेमिट कम्पनी, हामीबाट पठाऊ, हामीबाटै पाऊ।